विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। ओम हं हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम वागीश्वराय वीरवीराय हुं फट। ओम श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दमा ज्योतिष विज्ञान कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। आउनुहोस् सदाका झैँ आज हामीले आजको पञ्चाङ्ग यहाँको बिचमा प्रस्तुत गर्नेछौँ। पञ्चाङ्गपछि आजको राशिफल यहाँको बिचमा प्रस्तुत गर्नेछौँ र हामीले घरको वास्तु सम्बन्धित कस्तो माटो र कस्तो प्रकारको घरमा सह हुन्छ, कस्तो घरमा वास्तु दोष रहन्छ भन्ने विषयमा चर्चा गरिरहेका छौँ। आउनुहोस् सबैभन्दा पहिला आजको पञ्चाङ्ग 2083 साल असार महिनाको आज 26 गते शुक्रबार, तदनुसार 2026 जुलाईको 10 तारिक आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। रौद्रनाम संवत्सर श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु अषाढ कृष्ण पक्ष आजको तिथि रहेको छ एकादशी तिथि। एकादशी तिथि 50 घडी 57 पल्ला अथवा आजको दिन र रातिसम्म रहनेछ। आजको नक्षत्र भरणी नक्षत्र रहनेछ दिउँसो 10 बजेर 2 मिनेटसम्म, त्यसपछि कृतिका नक्षत्र रहनेछ। आजको योग शूल योग रहनेछ। आजको करण बबल करण रहनेछ भने आनन्दादि योगमा मुद्गर योग रहनेछ। आजको चन्द्रमा मेष राशिमा रहनेछन् र आजको सूर्योदय बिहान 5 बजेर 17 मिनेटमा भइसक्यो भने सूर्यास्त बेलुका 7 बजेर 10 मिनेटमा रहनेछ र यसपालि 2 दिनको एकादशी रहेको छ। आजको एकादशी र भोलिको एकादशी। आज स्मार्तानाम एकादशी योगिनी एकादशी मानिएको छ भने भोलि वैष्णवहरूको योगिनी एकादशी मानिएको छ। योगिनी एकादशीको विषयमा पनि हामी चर्चा गर्नेछौँ। स्मार्तानाम शैव मार्गीहरूले मान्ने एकादशीको व्रत आज छ भने वैष्णव मान्नेहरूले गर्ने एकादशीको व्रत भोलिको छ। यसपालि 2 दिन एकादशी परेको छ। शुक्रबार आज पनि एकादशी, शनिबार भोलि पनि एकादशी परेको छ। अब आउनुहोस् आजको पञ्चाङ्ग यहाँलाई प्रस्तुत गरिसकेका छौँ। चन्द्रमालाई आधार मानेर आजको राशिफल यहाँको बिचमा प्रस्तुत गरिसकेपछि हामीले वास्तुको विषयमा, एकादशीको विषयमा चर्चा गर्नेछौँ। कार्यक्रमको अवधिभरि यहाँ हामीसित जोडिने प्रयास गर्नुहोला। पब्लिक फुके टेलिभिजनलाई पनि माया गर्न नछोड्नुहोला। आउनुहोस् सर्वप्रथम मेष राशि। मेष राशिमा जन्म लिनुभएका व्यक्ति, तपाईँको राशिमा आज चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। तपाईँको आजको दिन राम्रोसित नै जाने सम्भावना रहेको छ भने सायंकालीन समय त्यति राम्रो देखिँदैन। सन्ध्याकालमा भने केही सावधानी अपनाउनु पर्ने देखिन्छ। तपाईँको मान प्रतिष्ठा बढेर जानेछ। अरूलाई तपाईँले आकर्षण गर्ने सम्भावना पनि देखिन्छ। यसै गरी जाउँ वृष राशि। वृष राशिमा जन्म लिनुभएका व्यक्ति, तपाईँको राशिबाट आज चन्द्रमा भने 12औं घरमा गोचर गर्दै हुनुहुन्छ। तपाईँ आज खर्चबाट जोगिनु पर्नेछ।
अलि खर्च बढेर मानसिक चिन्तामा नरहनुहोला। तपाईलाई भोलिदेखिका दिनहरू आर्थिकबाट अझै बलियो हुने देखिन्छन् भने वाद विवाद झै झगडा कुनै मुद्दा मामिलाका केसहरू छन् भने आज सकारात्मक परिणामको अपेक्षा गर्न सकिँदैन। यदि सार्न मिल्छ टार्न मिल्छ भने सार्दाखेरि राम्रो हुनेछ। भगवान शिवको आराधना गर्नुहोस्, अष्टचिरञ्जीवीहरूको आराधना गर्नुहोस्, जहाँबाट शक्ति र ऊर्जा तपाईलाई प्राप्त होस्। यसै गरी जाउँ मिथुन राशि। मिथुन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट आजको चन्द्रमा 11औं स्थानमा गोचर गर्दै हुनुहुन्छ। आकस्मिक धनलाभलाई नकार्न सकिँदैन। कहीँ कतैबाट नसोचेको पैसा उठ्ने सम्भावना रहन्छ, आउने सम्भावना रहन्छ। विदेशमा हुनुहुन्छ भने चिट्टा लट्रीहरू मनोरञ्जनका लागि किन्न सक्नुहुनेछ। 2, 3, 7 तपाईँका लागि विशेष आजका नम्बरहरू रहेका छन्, लाभदायक नम्बरहरू रहेका छन्। बुद्धादित्य योगले वाणीमा मोटिभेसनल स्पिकर र यदि तपाईँ आज प्रस्तुति वाणीबाट गरिने काममा हुनुहुन्छ भने सफलताको सम्भावना रहन्छ। यसै गरी जाउँ कर्कट राशि। कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट आज चन्द्रमा दशम घरमा गोचर गर्दै हुनुहुन्छ। पिताजी पक्षबाट सपोर्ट मिल्ने देखिन्छ। राज्य निकाय सरकारी क्षेत्रबाट पनि तपाईलाई सकारात्मक सम्भावनाहरू बढेर जाने देखिन्छ। नयाँ कार्य योजनाहरू प्लानिङ पनि बन्न सक्ला, जसले तपाईलाई आत्मबल र हौसला र ऊर्जा पनि बढेर जाने सम्भावना रहन्छ। यसै गरी जाउँ सिंह राशि। सिंह राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिमा आज कुनै धार्मिक यात्राको सम्भावना रहन्छ। ग्रुपमा धार्मिक यात्रा गर्ने सम्भावना छ। यसै गरी सामाजिक र सेवाका कार्यहरू विभिन्न क्लबहरू सङ्घ संस्थाको माध्यमबाट सेवाका कार्यका योजनाहरू बन्न सक्ने सम्भावना रहेको छ। तपाईलाई विद्या र आफ्नो प्रस्तुति र आफ्नो आध्यात्मिक क्षेत्रको ऊर्जा एनर्जी योग र ध्यानबाट प्राप्त गर्ने र सकारात्मक ऊर्जाले आत्मसन्तुष्टि मनमा आनन्दित प्राप्त गर्ने सम्भावना पनि रहन्छ। यसै गरी जाउँ कन्या राशि। आज तपाईले सावधानी भने अपनाउनु पर्ला। लामा यात्राको दूरी सकेसम्म तय नगर्नुहोला, गरे तापनि सावधानीपूर्वक यात्रा गर्नुपर्ने देखिन्छ। सँगसँगै फलामहरू पनि तपाईको लागि आज हतियारहरू पनि त्यति राम्रो देखिँदैन। स्विमिङ आदि पानी पनि त्यति राम्रो देखिँदैन। मनमा चञ्चला र दुविधा भने नलिनुहोला। आफ्नो पललाई कटिबद्ध रूपमा अगाडि बढ्नुहोला र प्रातःकाल ईश्वरीय आराधनामा भक्ति मार्ग र भगवानका साधनाहरू, पञ्चमुखी हनुमानजीको साधनाहरू गर्नुहोस्, जसले मनोवृत्ति बढ्दै जाँदा यसले तपाईलाई सकारात्मक वृद्धिको पनि अपेक्षा गर्न सकिन्छ। यसै गरी जाउँ तुला राशि। तुला राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा सातौं घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको सकारात्मक वृद्धि पनि छ। पारिवारिक दाम्पत्य रूपमा सुख सुविधाका बाटाहरू सम्भावना आउन सक्नेछन्। सन्ध्याकालीन समयमा भने केही सावधानी भने अपनाउनु पर्ने देखिन्छ। नयाँ व्यावसायिक यात्राको प्लान पनि हुन सक्ने सम्भावना रहन्छ। स्वास्थ्यमा भने सुधार गर्नुहोला। रात्रिकाल र सायंकालमा कुनै योजनाहरू तय नगर्नुहोला। यसै गरी जाउँ वृश्चिक राशि। तपाईको राशिबाट चन्द्रमा छैटौँ घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाले तपाईलाई स्वास्थ्यमा भने ध्यान दिनुपर्ने देखिन्छ। चिसो, नसा आदि, कम्मर आदि दुख्न सक्ने सम्भावना छ। स्वास्थ्यमा भने ध्यान दिनुहोला। समग्रमा तपाईका शत्रु बढ्नेछन्, तर पनि तपाईले नै जित प्राप्त गर्ने सम्भावना रहन्छ। यसै गरी जाउँ धनु राशि। तपाईको राशि आजको दिउँसोको समय र बिहानको समय राम्रै रहनेछ, तर रात्रिकालको समयमा पनि केही मनमा दुविधा र खटपट छटपट भने रहला। केही तिता मिठा नमिठा कुराहरू सुन्नु पर्ला। मनमा सावधानी अपनाउनुहोला। बौद्धिक क्षेत्र, गजल, छन्द, कविता र लेख्य क्षेत्रमा र विद्या बुद्धि सन्तान पक्षबाट पनि तपाईलाई सन्तुष्टि मिल्ने सम्भावना रहन्छ। आफूभित्र भएका कौशल र आफूभित्रको क्षमतालाई भने अगाडि बढाउनुहोला। कुनै सरकारी जागिरका योजना पनि बन्नेछन्। यदि नखानुभएका छन् भने पनि त्यस्तो प्लान गर्न सक्नुहुनेछ। भविष्यमा विदेशको यात्राको योग पनि पर्ने देखिन्छ। यसै गरी जाउँ मकर राशि। तपाईको राशिबाट चन्द्रमा चौथो घरमा गोचर गर्दै हुनुहुन्छ। मातृपक्षको तपाईलाई साथ सपोर्ट मिल्ने सम्भावना रहन्छ। कुनै भूमि र यातायात सवारी साधन खरिद गर्ने मनमा कुरा बन्ला। आय आर्जनका बाटाहरू खुल्ने सम्भावना देखिन्छ। कुनै जग्गा सम्बन्धी लेनदेनका कामहरू आउन सक्लान्। यी तपाईका पक्षमा हुने सम्भावना रहन्छ। यसै गरी जाउँ कुम्भ राशि। कुम्भ राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाले तपाईलाई पराक्रम बढाउनेछ, साथीभाइको सहयोग मिल्नेछ, भाइ भाइमा मित्रता बढ्ने सम्भावना छ। आर्थिक विषयलाई लिएर यात्राका योजना पनि बन्न सक्लान्। नयाँ कार्यको योजना पनि बन्ने सम्भावना आज धेरै देखिन्छ। यसै गरी जाउँ मीन राशि। तपाईको राशिबाट आज चन्द्रमा दोस्रो स्थानमा भएको कारणले कहीँ कतैबाट आर्थिक योजनाका कामहरू बन्न सक्लान्। आफ्नो बोलीबाट आफ्नो व्यवहारबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। केही आय आर्जनका बाटाहरू खुल्ने सम्भावना पनि रहन्छ। समग्रमा आजको तपाईको दिन राम्रो रहने सम्भावना रहन्छ। आदरणीय दर्शकवृन्द, हामीले चन्द्रमालाई आधार मानेर आजको राशिफल यहाँको बीचमा प्रस्तुत गरिसकेका छौँ। अब हामीले केही वास्तु विषयमा, हामीले जो भने झैँ वास्तु विषयमा केही कुरा गर्नेछौँ। जसअनुसार तपाईको जुन घर छ, पूर्व र उत्तरलाई खाली र चोखो राख्नुपर्ने हुन्छ। पूर्व र उत्तरको विशेष भाग खुल्ला हुनुपर्ने देखिन्छ। उत्तरमा जति भारी चिजहरू, उत्तरमा सिँढी छ, भारी सामग्रीहरू छन्, उत्तरमा टोयलेट आदि छन् भने त्यसलाई नराम्रो मान्न सकिन्छ। सिँढीमा लुट्ने, टोयलेटमा रुन्ने, चिप्लिने, हैन, भरका टुटी धाराहरू पनि बिग्रिने, एउटा अपशकुन सपनाहरू पनि देखिने हुन्छ। उत्तरमा बाहर हुँदाखेरि उत्तरमा एक्वेरियम राख्नुहोस्, माछा राख्नुहोस्, जल राख्नुहोस्, गार्डनहरू बनाउनुहोस्, फुल बिरुवाहरू रोप्नुहोस्। यसले नकारात्मक दोष नाश भएर जान्छ। यदि तपाईको उत्तरमै सिँढी छ, यदि तपाईको उत्तर पूर्वमा टोयलेट छ भने सकेसम्म बन्द गर्नुहोस्। यदि कुनै पनि हालतले त्यसलाई खोल्नै पर्छ भने त्यसलाई पुरा ओरिजिनल तामाको मोटो तार लगाउनुहोस् अनि त्यसमा आकाशबाट खसेको पानीलाई नुन मिलाएर टोयलेटमा कसै सिँढी एउटा काटी राखेर टाँसिदिनुहोस्। यसले केही कम गर्छ। सिँढीमा पनि तपाईको पहिलो सिँढीको खुटगल्लीमा पनि तामाको तार हालिदिनुहोस्। र यदि सेफ्टी ट्याङ्की पनि तपाईको उत्तरमा छ भने त्यसलाई पनि अझै नराम्रो मानिन्छ। सकेसम्म सेफ्टी ट्याङ्की भविष्यमा सार्न मिल्छ भने सार्ने प्रयास गर्नुहोस्, सार्ने ठाउँ छैन भने त्यसलाई पनि तामाको तारले बाँधिदिनुहोस्। दक्षिण र पूर्वमा तपाईले किचन बनाउनुहोस्, पूर्व र उत्तरमा पूजा गर्ने स्थान बनाउनुहोस्, पश्चिममा सिँढी र सैन्य स्थानहरू, शस्त्र अस्त्र राख्ने ठाउँहरू बनाउनुहोस्। वायव्य स्थानमा राहुको निवास हुने हुनाले नकारात्मक एन्टिक चिजहरू वायव्य कोणमा राख्न सक्नुहुनेछ। तपाईको घरको जग्गा र तपाईको कुण्डली माटो र माटोको स्वामीको जुन मिलन हो त्यो यदि सकारात्मक पोजिटिभ भइदियो भने घरमा भएका एन्टिक र नकारात्मक नेगेटिभ तत्त्वहरूले तपाईलाई छुन सक्दैन। त्यसै कारणले भनिएको चौथोमा शनि बस्दाखेरि मसानको दोष हुन्छ, राहु र केतु बस्दाखेरि चियान मसान अथवा मरेको मान्छेको दोष हुन्छ। जो सपनामा मरेका मान्छेहरू देखिने, कागहरू देखिने, भैँसीहरू देखिने, खोलाले बगाएको देखिने, यस्ता प्रकारका सपनाहरू नराम्रो देखिन्छ। सपनामा उडेको देखेको, खोलो तरेको देखिएको, घोडामा कुदेको देखिएको, माथि माथि हिँडेको देखिएको, सन्तहरू मन्दिरहरू देखिएको, मरेको मान्छे देखिएको पनि राम्रो नै मान्न सकिन्छ।
मरेको मान्छे भने कुन अवस्था, जस्तै जिउँदो मान्छे मरेको देखियो भने आयु बढ्नेछ र यदि जिउँदो मान्छे नै अथवा मरेको मान्छे बारम्बार देखियो भने तपाईसित आश र अपेक्षा गरेको देखिन्छ। तपाईलाई उसले माया गरेको थियो, उनले कस्तो लाउनुहुन्थ्यो, कस्तो खानुहुन्थ्यो, तिनै चिजहरू दान गर्दाखेरि त्यो दोष नाश हुन्छ। र सँगसँगै अकालमा मरेको छ, दुर्घटना भएर मरेको छ भने नारायण बलि र त्रिपिण्ड श्राद्ध भने अवश्य गर्नुपर्ने देखिन्छ। यो भन्दै आजको समय सकिन लागेको छ। आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। यो कार्यक्रम ज्योतिष विज्ञान कस्तो छ आफ्नो प्रतिक्रिया भने अवश्य दिनुहोला। आजको दिन तपाईँको शुभ रहोस्। सम्पूर्णमा नमस्कार।